अस्ट्रेलियामा नेपालीहरूले एकदम राम्रो गरिराख्नु भएको छ र जति नेपालीहरू बढ्दै जानुहुन्छ, त्यति यहाँबाट जाने भाइ बहिनीहरूको लागि पनि अवसर बढी सृजना हुन्छ। र वास्तवमै भन्ने हो भने अस्ट्रेलियामा बसिराख्दाखेरि म नेपालमा छु कि अस्ट्रेलियामा छु भनेर त्यस्तो फिलै हुँदैन, किनभने त्यहाँ यहाँ पाउने कुराहरू पनि सबै पाइन्छ। बुवा आमाहरू सबैजनाको अभिभावकहरू त्यसरी नै गइराख्नु भएको छ। हामीले नेपाली स्कुलहरू सञ्चालन गरिरहेको छौँ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले हाम्रो भाषालाई कसरी चाहिँ जोगाएर राख्ने, यहाँको कला संस्कृतिहरूसँग रिलेटेड कार्यक्रमहरू गर्ने। अब मेलबर्नको कुरा गर्नुहुन्छ भने भिक्टोरियामा, मेलबर्नमा चाहिँ हामीले ठुलो एउटा सांस्कृतिक केन्द्र भनेर, अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टर भनेर डिगर्स रेस्टमा एउटा मन्दिरसहितको सेन्टर हामीले इस्टाब्लिस गरेको छौँ। त्यसले गर्दाखेरि नेपालीहरू धेरै हुनुहुन्छ अहिले अस्ट्रेलियामा। नेपाल पछिको नेपाल भन्न सक्नुहुन्छ तपाईँले अस्ट्रेलियालाई, मिनी नेपाल भन्न सक्नुहुन्छ। सेफ छ, एकदमै सेफ छ, अपर्च्युनिटिजहरू छ। र मैले भाइ बहिनीहरू जसलाई पनि विदेश पढ्न जाने सोचमा हुनुहुन्छ, पेरेन्ट्सहरू जसले बच्चालाई म विदेश पढ्न पठाउँ कि नपठाउँ भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने मलाई अरू गन्तव्यहरूको बारेमा त धेरै थाहा छैन, तर अस्ट्रेलियाको केसमा चाहिँ डेफिनेटली पठाउनुहोस्, अस्ट्रेलिया सुरक्षित छ।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.
Hello and namaste. Welcome to Destination Australia television show. Jupiter मिडियाले अस्ट्रेलियाका युनिभर्सिटी कलेजहरूमा फिजिकल्ली नै गएर त्यहाँको शैक्षिक वातावरण, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एक्सपिरियन्स र करियर आउटकम्सको बारेमा कुराकानी गरिरहेको छ। आज हामी विशेष गरी होम्स इन्स्टिच्युट अस्ट्रेलियाको बारेमा कुराकानी गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ इन्द्र अधिकारी, जसले डाइरेक्टर इन्टरनेसनल रिक्रुटमेन्टको पदबाट काम गरिरहनु भएको छ र एउटा नेपाली भइकन नेपालबाट अस्ट्रेलिया गएर व्हाइट कलर जब गर्ने नेपालीहरूमा उहाँ पर्नुहुन्छ र उहाँले त्यहाँको डायस्पोरालाई पनि रिप्रेजेन्ट गर्दै विभिन्न सामाजिक कामहरूमा पनि आफूलाई उत्तिकै एक्टिभ राखिरहनु भएको छ। अघिल्लो समयमा हामीले उहाँसँग उहाँको इन्डियाको पढाइको एक्सपिरियन्स, त्यसपछि नेपालको भोगाई, यहाँको काम गराई र अस्ट्रेलियाको यात्राको बारेमा यात्रा स्मरण गर्ने प्रयास गरेका थियौँ। आज हामी यसमा अझ डिप डाइभ गर्ने उद्देश्यका साथ होम्स इन्स्टिच्युट अस्ट्रेलियाले विद्यार्थीहरूलाई कस्तो गुणस्तरीय शैक्षिक वातावरण तर्जुमा गरेको छ, शैक्षिक परामर्श व्यवसायीहरूलाई यसले कसरी सहयोग गरी विद्यार्थीहरूलाई सही डिरेक्सनतिर लैजाने काम गरिरहेको छ लगायतको विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। इन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, त्यो निकै नै रमाइलो वातावरण थियो। हामीले अघिल्लो पटक तपाईँको एक्सपिरियन्स सेयर गरेका थियौँ। सँगसँगै डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सोको क्रममा हामीले मेलबर्नमा पनि निकै नै गुणस्तरीय समय बिताउन पायौँ। अहिलेको यो नेपाल भिजिटको तपाईँको उद्देश्यहरू के के छन्, त्यो साझा गरिदिनुहोस् न।
धन्यवाद। कार्यक्रममा बोलाउनु भयो, समय दिनुभयो र पहिला पनि हामीलाई चाहिँ मैले आफूले काम गर्ने प्रोभाइडरहरूको बारेमा कुरा गर्ने अवसर दिनुभएको छ। यसपालिको मेन उद्देश्य भनेको चाहिँ अब होम्स इन्स्टिच्युट अस्ट्रेलियाले नेपालबाट विद्यार्थीहरू रिक्रुट गर्न सुरु गर्ने भन्ने हो पहिलो चिज। दोस्रो चिज भनेको नेपालमा अहिले हाम्रो नयाँ रिजनल म्यानेजर अपोइन्ट हुनुभएको छ, उहाँलाई पनि एउटा इन्डक्सन गराउने, सबै पार्टनर्सहरूसँग इन्ट्रोड्युस गराउने भनेर चाहिँ हो। त्यसपछि थर्ड चाहिँ हामीले एउटा काउन्सिलर्सहरू अब काम गर्न सुरु गर्ने भनिसकेपछि त्योभन्दा अगाडि काउन्सिलर्सहरूलाई इम्पावर गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिनु पऱ्यो भनेर एउटा वर्कसप पनि राखेको थियौँ। अब जेनरली प्रोभाइडर्सहरू आएर गर्ने वर्कसपहरूमा उनीहरूले के गर्छन् भन्दा प्रेजेन्टेसन गर्ने, प्रडक्ट्सहरूको मात्र ट्रेनिङ हुन्छ। तर पछिल्लो समयमा के भइरहेको छ भने डेटाहरू, इन्साइट्सहरू एकदम क्रुसल भइरहेको छ, किन गभर्मेन्टको पोलिसिजहरू त्यत्तिकै चेन्ज भइरहेको छ। त्यही भएर हामीले यसपालि चाहिँ अस्ट्रेलियाको भिजाको डेटा एनालिसिस गर्ने, त्यो पनि वर्कसपको पार्ट बनाएर सबै काउन्सिलर्सहरूलाई भिजाको ट्रेन्ड कस्तो छ, कुन महिनामा कति भिजा लागेको छ, कतिजनाले भिजा अप्लाई गरे, कुन स्टेटमा जाँदा राम्रो हुन्छ भनेर सबै कुरा पनि समेटेर एउटा ट्रेनिङ पनि अर्गनाइज गरेको थियौँ। सो यसपालिको जुन वर्कसप छ, सायद त्यो कुनै पनि प्रोभाइडरले पहिला नगरेको खालको वर्कसप थियो।
ओके, जस्तो यहाँले समय समयमा आएर त्यहाँको शैक्षिक वातावरणहरूको बारेमा कुरा गर्दै जाँदाखेरि होम्स इन्स्टिच्युट अस्ट्रेलिया होइन? पछिल्लो समयमा कोरोनाको टाइममा पनि सधैँ नै एउटा लेभलमा रहने इन्स्टिट्युसन र विद्यार्थीहरूको करियरमा फोकस गर्ने इन्स्टिट्युसनको रूपमा लिइन्छ, न कि तपाईँको इन्स्टिट्युट हायर एजुकेसन भन्नासाथै फेरि विद्यार्थीहरू अलिकति बढी थुपार्ने, त्यसपछि विद्यार्थीको विषयमा चाहिँ त्यति केन्द्रित नहुने पनि देखिन्छ। यो विषयमा होम इन्स्टिच्युट कतिको अगाडि छ?
पहिलो कुरा त होम्स इन्स्टिच्युट भनेको नेपालबाट विद्यार्थी लिने पहिलो प्रोभाइडर मध्येमा पर्छ है। र होम्स भनेको नेपालमा एउटा हाउस होल्ड नेम हो, सबैजनाले चिन्छन्। त्यसले गर्दा एउटा रेपुटेसन छ, स्ट्रङ ब्रान्ड रिकल छ। र अस्ट्रेलियामै पनि अब होम्स इन्स्टिच्युट अपरेट गरेको झन्डै 65 वर्ष हुन लाग्यो। त्यसले गर्दाखेरि होम्सको गुणस्तर अरू प्राइभेट प्रोभाइडरहरूको भन्दा धेरै माथि छ। धेरै विद्यार्थीहरू ग्रेजुएट भएर जब मार्केटमा गइरहेको छन्, काम गरिरहेको छन् र हाम्रो शैक्षिक गुणस्तर चाहिँ कुनै पनि युनिभर्सिटीभन्दा कम छैन। हामी प्राइभेट हायर एजुकेसन प्रोभाइडर हौँ, तर कपासिटीको हिसाबमा चाहिँ होम्स इन्स्टिच्युट युनिभर्सिटीहरूको लेभलमा छ। इभन हाम्रो क्राइकस पनि 10,000 स्टुडेन्टको क्राइकस छ। अहिले हामीसँग झन्डै 6,500 विद्यार्थी पढिरहेको छन् र हामीले चाहिँ टिपिकल बिजनेस र IT जस्तो कोर्स मात्र बेच्दैनौँ, त्यो मात्र अफर गर्दैनौँ कि हामीले चाहिँ एभिएसन जुन एकदम हाई भ्याल्यु कोर्स हो, ब्याचलर अफ एभिएसन, त्यसमा हामीसँग पाइलट, ड्रोन अपरेसन्स पढायो भने पुरै अस्ट्रेलियामा दुईवटा मात्र प्रोभाइडर छ, University of New South Wales र होम्स ब्याचलर्स लेभलमा। त्यसरी नै masters of teaching early childhood, आइटीमा cyber security, data analytics, यस्तो जुन समय सापेक्ष र भोलिको जब मार्केटमा चाहिँ विद्यार्थीहरूलाई गएर सजिलो बनाउने कोर्सहरू, जुन फ्युचर फोकस कोर्सेसहरू छ, त्यस्तो कोर्सहरू होम्ससँग छ। त्यसले गर्दाखेरि हामी छुट्टै ग्रोथ कर्भमा छौँ। हामी भनेको चाहिँ एउटा गुणस्तरीय शिक्षा तर अफोर्डेबल रेटमा अफोर्डेबल बनाउनको लागि सुलभ तरिकाले विद्यार्थीहरूलाई उपलब्ध गराउने इन्स्टिट्युसन भनेर चिनिन्छ। तर त्यो गरिराख्दाखेरि विद्यार्थीहरूले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु पर्दैन। र हामी चारवटा लोकेसनमा छौँ अस्ट्रेलियामा, मेलबर्न, सिडनी, ब्रिस्बेन र गोल्ड कोस्ट। र होम्स इन्स्टिच्युट भनेको अस्ट्रेलियामा मात्र नभइकन युकेमा, आयरल्यान्डमा, क्यानाडामा, युनाइटेड स्टेट्समा र अब बोत्सवाना धेरै कन्ट्रीहरूमा छ। त्यसले गर्दा यो एउटा बिग एजुकेसन ग्रुपको पार्ट हो, होम्स एजुकेसन ग्रुपको पार्ट हो र यसबाट हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा डेली बेसिसमा एटलिस्ट पनि हामीसँग एकचोटिमा 10,000 विद्यार्थीहरूको लाइफ टच गरिरहेको हुन्छ।
ओके, जस्तो यहाँले होम्स इन्स्टिच्युटलाई अझ फराकिलो बनाउने उद्देश्यका साथ नेपालबाट पनि केही सम्बन्ध विस्तार गर्ने, एभिएसनमा केही वर्कआउट गर्ने, विभिन्न खालको एक्टिभिटिजमा तपाईँले एउटा आफ्नो चाहिँ मिसनलाई अगाडि बढाइराख्नु भएको छ। के छ upcoming good news for Nepal?
अब गुड न्युज फर नेपाल, मैले यहाँ आएर पर्यटन मन्त्रालयको कर्मचारीहरू, अफिसर्सहरू, पर्यटन मन्त्रीदेखि लिएर धेरै अफिसर्सहरूसँग भेटघाट गरेर नेपालमा चाहिँ एभिएसनमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुरा पनि एक्सप्लोर गरिरहेको छु। म त्यसमा डायलगमै छु। मलाई जानकारी भएअनुसार झन्डै 20वटा एयरपोर्ट नेपालमा युज भइरहेको छैन र त्यो मध्येमा कुनै एउटा एयरपोर्टलाई बेस बनाएर हामीले एभिएसनको ट्रेनिङ यहीँ दिन सक्यौँ भने नेपालको विद्यार्थीहरू, नेपाली भाइ बहिनीहरूलाई चाहिँ विदेश जानु त पर्दै परेन, तर सँगसँगै हामीले नेपाललाई चाहिँ एउटा ब्रेन गेनको पनि हब बनाएर इन्डिया लगायतका अरू छिमेकी मुलुकहरूबाट पनि विद्यार्थीहरूलाई लिएर आएर यहाँ ट्रेनिङ दिन सकिन्छ। त्यसले एउटा एजुकेसन टुरिज्मको कन्सेप्ट पनि डेभलप गर्न सकिन्छ नेपालमा। आइटीमा नेपालले धेरै फड्को मारिसकेको छ, सँगसँगै अरू चिजमा पनि नेपालले गर्न सक्छ।
हामीले विशेष गरी यो कार्यक्रम मार्फत चाहिँ विद्यार्थीहरूलाई करियर आउटकम्सलाई पनि बढी प्राथमिकता दिएर विद्यार्थीको अध्ययनपछिको अवसरलाई केलाउने गर्दछौँ। होम्स इन्स्टिच्युटको अलुमनाईहरूको रेकर्ड हेर्दाखेरि can be Nepali अथवा इन्टरनेसनल कस्तो खालको छ, ताकि उनीहरूले आफ्नो चाहिँ पढाइ सकिसकेपछि उनीहरू इजिली जब मार्केटमा आफूलाई मजाले फ्लरिस गर्न सक्छन्।
अब जब मार्केटको कुरा गर्दा र इम्प्लोएबिलिटीको कुरा गर्दा त्यसमा दुईवटा कुरा हुन्छ। एक त जुन विद्यार्थीले पढेर पास गरिसकेको छ त्यो विद्यार्थीले नै आफूलाई भोलि त्यही जब गर्नु छ कि छैन भन्ने कुरा पहिलो कुरा हो, विद्यार्थीको आफ्नो इन्ट्रेस्टको कुरा पनि हुन्छ। अर्को चिज भनेको सबैजनाले पढ्ने भनेको जबैको लागि मात्र पढ्ने भन्ने पनि हुँदैन, होइन? त्यसले गर्दाखेरि जो स्टुडेन्टहरू अब IT पढेर आइटीकै फिल्डमा चाहिँ काम गर्छु भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो अपर्च्युनिटिजहरू पाइराख्नु भएको छ। अब होम्सको अलुमनाईहरूको हिसाबले कुरा गर्दाखेरि एक हिसाबले म पनि होम्सको अलुमनाई हो है। अब आज म त्यही कलेजमा एउटा डिरेक्टरको हैसियतमा काम गरिरहेको छु। त्यसले गर्दा होम्सले अर्गनाइजेसनभित्रै पनि होम्सका विद्यार्थीहरूलाई अपर्च्युनिटिज दिइरहेको हुन्छ र सँगसँगै बाहिर जब मार्केटमा नि होम्सको क्वालिटीले गर्दा, रेपुटेसनले गर्दाखेरि होम्सको ग्रेजुएट्सहरूलाई अरू प्रोभाइडरको भन्दा धेरै प्रिफरेन्स दिइन्छ। किनभने 65 वर्ष पुरानो भइसक्दा होम्सबाट ग्रेजुएट भएर गएका विद्यार्थीहरू धेरै सिनियर पोजिसनहरूमा हुनुहुन्छ, उहाँहरूले एउटा होम्स ग्रेजुएटले अप्लाई गरेको देख्दा उसलाई पनि प्रायोरिटी दिनुहुन्छ। त्यो एउटा अलुमनाई नेटवर्कले पनि धेरै म्याटर गर्छ। सो अरू प्रोभाइडरहरूभन्दा डेफिनेटली होम्सको एडभान्टेज चाहिँ सिग्निफिकेन्टली हाई छ।
ओके, जस्तो अस्ट्रेलियामा युनिभर्सिटी, इन्स्टिच्युट र भोकेसनल भनेर शिक्षाका विभिन्न तहहरू छन्।
हजुर।
त्यो केसेसमा चाहिँ मास्टर प्रोग्राम होस् वा ब्याचलर प्रोग्राम होस्, त्यो पढ्न जानुको लागि चाहिँ होम्स इन्स्टिच्युट जाँदाखेरि चाहिँ जस्तो कस्टको वाइज, त्यसपछि अघि हामीले करियर आउटकम्सको कुरा गऱ्यौँ, प्र्याक्टिकल एक्सपोजर वाइज चाहिँ के के कुरामा चाहिँ विद्यार्थीले बेनिफिट लिन सक्छ?
अब हामीसँग एउटा एकदम ब्रोड रेन्जको कोर्सहरू छ, किनभने बिजनेस भयो, अकाउन्टिङ भयो, फेसन एन्ड रिटेल भयो, त्यसपछि टिचिङ, अर्ली चाइल्डहुड टिचिङ भयो, आइटीमा साइबर सेक्युरिटी, डेटा एनालिटिक्स भयो, प्रोफेसनल अकाउन्टिङ भयो होइन, र एभिएसन भयो। त्यसले गर्दा वाइड रेन्ज अफ कोर्सहरू छ। त्यसमा कुनै कोर्सहरू भनेको उनीहरू त्यो कोर्सहरू कम ट्युसन फीको हुन्छ र एकदम high value courses like aviation अनि त्यसपछि मास्टर अफ टिचिङ, तिनीहरूको कस्ट चाहिँ सिग्निफिकेन्टली हाई हुन्छ। र त्यो कोर्सहरूमा चाहिँ युनिभर्सिटीहरू र होम्सको ट्युसन फी सेम नै हो र कति युनिभर्सिटिजहरूभन्दा होम्सको ट्युसन फी बेसी पनि छ कुनै कुनै कोर्समा। अब जस्तै नेपाली भाइ बहिनीहरूको केसमा मैले एभिएसनमा एउटा के गरेको छु भने $10,000को स्कलरसिप नेपालीहरूको लागि मात्रै भनेर राखेको छु, जबकि अस्ट्रेलियाको डोमेस्टिक स्टुडेन्टले पढ्दाखेरि 3 वर्षको एभिएसनको फी $195,000 पे गर्नुपर्छ भने त्यही कोर्स नेपाली विद्यार्थीले गएर पढ्छु भन्यो भने $185,000 हुन्छ। र सँगसँगै उहाँहरूले एक्स्ट्रा आवर्स पनि पाउनुहुन्छ, जसले सिभिल एभिएसन अथोरिटी अफ नेपालको रिक्वायरमेन्ट्सहरू पनि मिट गर्छ होइन। सो यो कोर्सेसहरूको रेन्ज अनि त्यसपछि जुन अरू मार्केटहरूमा जाने हाम्रो योजनाहरू छ, एडिलेड पर्थहरूमा विस्तार गर्ने योजनाहरू छ, त्यसले गर्दाखेरि होम्सको बारेमा सोच्दाखेरि विद्यार्थीले मसँग केही न केही अप्सन छ है भन्ने अवस्थामा हामी पुगिसकेको छौँ।
ओके, जस्तो अहिले तपाईँले विशेष गरी यहाँ आएर काउन्सिलरलाई त्यसपछि नेटवर्किङको कामहरू गरिरहनु भएको छ।
हजुर।
यो काम गर्दै गर्दाखेरि नेपाली एजेन्ट्सहरूले चाहिँ होम्स इन्स्टिच्युटलाई कसरी लिएका छन्, एउटा क्वालिटी कन्ट्रोलमा यसलाई तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ?
अब हामीले एजेन्ट्सहरूसँग, एजेन्ट पार्टनरहरूसँग धेरै क्लोजली काम गर्छौँ र होम्स इन्स्टिच्युटलाई आजको ठाउँमा ल्याइ पुर्याउन उहाँहरूको महत्त्वपूर्ण योगदान छ। कतिजना पार्टनरहरू 20औँ वर्षदेखि होम्ससँग काम गरिराख्नु भएको छ, कति नयाँ हुनुहुन्छ, नयाँ पुरानो सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ। अस्ट्रेलियामै पनि कति अफिसर्सहरू छन्, नेपालमा पनि छन् र होम्समा उहाँहरूको सहकार्य भनेको अस्ट्रेलियाको लागि मात्र नभएर आयरल्यान्डको लागि पनि छ। र उहाँहरू हाम्रो यो एउटा इकोसिस्टमको एकदमै महत्त्वपूर्ण हिस्सा हो। उहाँहरू बिना हामी एक्जिस्ट गर्दैनौँ र we go side by side, we are like two sides of a coin होइन। तर त्यो भनिराख्दाखेरि होम्ससँग काम गर्ने एजेन्ट्सहरू भनेको एकदम क्वालिटी एजेन्ट्सहरू मात्र हुनुहुन्छ। हामीले एजेन्ट्स रिक्रुट गर्दा, एजेन्ट्ससँग चाहिँ रिलेसनसिप बिल्ड गर्दाखेरि पुरै रिसर्च गरेर उहाँहरूको मार्केटमा रेपुटेसन के छ, काम के छ, सबै बुझेर मात्र गर्ने गरेको छौँ। र अहिलेको फेजमा पनि एउटा क्वालिटी कन्ट्रोल होस्, विद्यार्थी पनि वेल इन्फर्मड होस् भनेर 22वटा मात्र एजेन्टलाई चाहिँ अप्रुभ गरेको छौँ, जबकि हामीसँग काम गर्ने एजेन्ट्सहरू धेरै हुनुहुन्छ। बिस्तारै अरूले पनि अपर्च्युनिटी पाउनुहुन्छ, तर अहिले सुरुको फेजमा हामीले 20-22वटा एजेन्टबाट सुरु गरौँ, त्यसको आउटकम हेरौँ अनि त्यसपछि बल्ल अरूलाई एक्सपान्ड गर्दै लैजाउँ भनेर त्यसरी गरेको छौँ। सो हाम्रो फोकस चाहिँ क्वान्टिटीमा छैन।
ओके।
हामीले नत्र होम्सको एजेन्टहरू भनेको झन्डै 600जना एजेन्ट हुनुहुन्छ। नेपालमा 100जनाको हाराहारीमा 100जना नेप्लिज ओरिजिनको एजेन्ट्सहरू हुनुहुन्छ। सबैजनासँग विद्यार्थी लिन सक्छौँ। नम्बर्सको चाहिँ हाम्रो नम्बर्स चाहियो भनेर छैन। हामीलाई चाहिँ के चाहियो भन्दा 100% भिजा हुनु पऱ्यो, ताकि विद्यार्थीले आफूले समय दिएर पैसा खर्च गरेर भिसा अप्लाई गरिसकेपछि उनीहरूको चाहिँ भिसा लागेन भने एकदमै नराम्रो फिल हुन्छ, उनीहरूलाई एउटा फाइनेन्सियल बर्डन हुन्छ, पेरेन्ट्सहरूलाई नराम्रो लाग्छ। त्यसले गर्दा हाम्रो फोकस भनेको आउटकम, क्वालिटी आउटकममा छ। र ट्रेडिसनल्ली हिस्टोरिकल डेटाको कुरा गर्ने हो भने पनि अस्ट्रेलियाबाट विद्यार्थी लिने प्राइभेट हायर एजुकेसनमा सबैभन्दा धेरै भिजा, उच्च भिजा दर भएको प्रोभाइडर भनेको होम्स हो।
ओके, जस्तो हामीले यो डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सोको दुईवटा मेजर फोकस भनेको एउटा चाहिँ क्वालिटी एजुकेसन र त्यसले नेपाली विद्यार्थीलाई पुर्याएको सहयोग, र दोस्रो भनेको नेपाली डायस्पोराको डेभलपमेन्टको बारेमा हामी कुरा गर्छौँ।
हजुर हजुर।
अस्ट्रेलियामा नेपालीहरूको विकासको विषयमा कुरा गर्दाखेरि पछिल्लो अपडेट के छ?
अस्ट्रेलियामा नेपालीहरूले एकदम राम्रो गरिराख्नु भएको छ र जति नेपालीहरू बढ्दै जानुहुन्छ त्यति यहाँबाट जाने भाइ बहिनीहरूको लागि पनि अवसर बढी सृजना हुन्छ। र वास्तवमै भन्ने हो भने अस्ट्रेलियामा बसिराख्दाखेरि म नेपालमा छु कि अस्ट्रेलियामा छु भनेर त्यस्तो फिलै हुँदैन, किनभने त्यहाँ यहाँ पाउने कुराहरू पनि सबै पाइन्छ। बुवा आमाहरू सबैजनाको अभिभावकहरू त्यसरी नै गइराख्नु भएको छ। हामीले नेपाली स्कुलहरू सञ्चालन गरिरहेको छौँ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले हाम्रो भाषालाई कसरी चाहिँ जोगाएर राख्ने, यहाँको कला संस्कृतिहरूसँग रिलेटेड कार्यक्रमहरू गर्ने। अब मेलबर्नको कुरा गर्नुहुन्छ भने भिक्टोरियामा मेलबर्नमा चाहिँ हामीले ठुलो एउटा सांस्कृतिक केन्द्र भनेर अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टर भनेर डिगर्स रेस्टमा एउटा मन्दिरसहितको सेन्टर हामीले इस्टाब्लिस गरेको छौँ। त्यसले गर्दाखेरि नेपालीहरू धेरै हुनुहुन्छ अहिले अस्ट्रेलियामा। नेपाल पछिको नेपाल भन्न सक्नुहुन्छ तपाईँले अस्ट्रेलियालाई, मिनी नेपाल भन्न सक्नुहुन्छ। सेफ छ, एकदमै सेफ छ, अपर्च्युनिटिजहरू छ। र मैले भाइ बहिनीहरू जसलाई पनि विदेश पढ्न जाने सोचमा हुनुहुन्छ, पेरेन्ट्सहरू जसले बच्चालाई म विदेश पढ्न पठाउँ कि नपठाउँ भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने मलाई अरू गन्तव्यहरूको बारेमा त धेरै थाहा छैन, तर अस्ट्रेलियाको केसमा चाहिँ डेफिनेटली पठाउनुहोस्। अस्ट्रेलिया सुरक्षित छ, तपाईँहरूको लगानीको प्रतिफल चाहिँ सुरक्षित छ, रिटर्न अन इन्भेस्टमेन्ट भोलि यहीँ आयो भने पनि उहाँहरूले चाहिँ अस्ट्रेलियन डिग्री लिएर आइसक्दा गर्न सक्ने कुराहरू धेरै छन्। मैले अवसरै अवसर देख्छु यसमा। र पेरेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई चाहिने मेन कुरा नै यही हो जस्तो लाग्छ।
पक्कै पनि। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यहाँले जुन होम्स इन्स्टिच्युटको बारेमा, क्वालिटी अफ एजुकेसन, नेप्लिज डायस्पोराको डेभलपमेन्टको बारेमा कुरा गरिदिनु भयो। अन्तमा टेलिभिजनहरू बस्नुभएका सम्पूर्ण विद्यार्थी, अभिभावक र नेपाली जनहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले सबैजनालाई भन्ने एउटै सन्देश हो, विदेश पढ्न जाँदाखेरि शैक्षिक परामर्शको धेरै ठुलो भूमिका हुन्छ, त्यसको धेरै त्यसले फरक पार्छ भोलिको आउटकममा। बुझेर धेरै एजेन्सिजहरू हुनुहुन्छ, कुन एजेन्टले होम्ससँग काम गर्छ अथवा अरू प्रोभाइडरमा विद्यार्थी उहाँहरूले आफ्नो छोराछोरीलाई पठाउँदै गर्दा पनि को चाहिँ अथोराइज्ड एजेन्ट हो त्यो पहिला बुझ्ने, अलिकति रिसर्च गर्ने अनि बल्ल अप्लाई गर्ने। र कोर्सहरू अप्लाई गर्दा पनि भोलिको दिनमा के कोर्स पढ्दाखेरि त्यसको चाहिँ एउटा भ्याल्यु छ, त्यसको अपर्च्युनिटिजहरू छ त्योसँग फिल्डमा भन्ने बुझेर अप्लाई गर्नुहोस्। एकदम राम्रो डिसिजन हुन्छ, समस्या केही पनि हुँदैन, त्यही भन्छु। विदेश पढ्न जानुपर्छ, कतिजना फर्केर यहाँ आउनुहुन्छ, कतिजना उहाँ बस्नुहुन्छ, तर क्वालिटी एजुकेसनको लागि इन्भेस्टमेन्ट गर्नको लागि कसैले पनि डराउनु पर्दैन। र उच्च शिक्षाको लागि विदेश, नेपाल सबै ठाउँमा जहाँ गए पनि केही फरक पर्दैन, नेपालमै गएर पनि फरक पर्दैन भन्छु।
Okay, great. हजुर इन्द्र सर, यहाँले विशेष गरी आफ्नो अमूल्य समय दिएर अस्ट्रेलियाको इन्साइट्सहरू र होम्स इन्स्टिच्युटको बारेमा जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले विशेष गरी आज होम्स इन्स्टिच्युटको बारेमा कुरा गऱ्यौँ र अस्ट्रेलियामा चारवटा लोकेसनमा र अन्य स्टेटमा पनि होम्स इन्स्टिच्युटले आफ्नो क्वालिटी एजुकेसनको प्रत्याभूति गराइरहेको छ। हामी तपाईँहरूलाई डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सो मार्फत यस्ता खालका नवीनतम परिवर्तन र नयाँ आयामहरू जुन नयाँ विद्यार्थीहरूका लागि जरुरी हुनसक्छ त्यस्तो विषयको बारेमा तपाईँहरूलाई जानकारी गराउँदै जाने नै छौँ। हामीलाई तपाईँले कार्यक्रमको बारेमा jupitermedia11@gmail.com लेख्न सक्नुहुनेछ र हाम्रा विभिन्न सोसल नेटवर्क्सहरूबाट पनि तपाईँहरूले यससँग सम्बन्धित विविध जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.